तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
तपाईँहरूको शाखामा आएका छौँ है। मञ्चमा विराजमान हाम्रा 43 नम्बर समष्टिका सभापति, सचिव अनि सम्पूर्ण पदाधिकारी है, शाखाको युवा मोर्चा, नारी मोर्चा, प्यारेन्ट बडी सबैले उहाँलाई यसरी खदा लगाएर स्वागत।
ताली मार्नुपर्छ। सचिवलाई नि उहाँलाई ए उहाँहरू उहाँहरू दिपु सर
सायदै यो प्रथमपल्ट होला यसरी आउनु है। हिजो पनि धेरै शाखाहरूमा घुम्यौँ, आज पनि हामी यो पहिलो हो। अब आज यहाँबाट निक्ले धेरै शाखाहरू छ है। यसै सन्दर्भमा म आजको।
नमस्कार। तपाईहरुलाई हामी बेसी समय लिँदैनौँ है, छोटो 2 मिनट, त्यही माथि म छोटो बोल्ने मान्छे है, 2 मिनट मात्रै तपाईहरुलाई समय लिन चाहन्छु। र आज हामी चुनावपछि गाउँ गाउँमा गएर धन्यवाद दिने क्रममा आज दोस्रो दिन है, हामी यहाँ बुढी खोलामा हामी आइसकेका छौँ। र हामीसँग हाम्रा 43 नम्बर समष्टिका जोन 1 का सभापति सचिव, हाम्रो वर्किङ प्रेसिडेन्ट, कोषाध्यक्ष अनि सम्पूर्ण हाम्रो टिम, युवा मोर्चा केन्द्रीय समिति सदस्य अनि उपस्थित विशेष गरेर यहाँ म नारी शक्ति बेसी देख्दैछु है। र नारी शक्ति जहिले पनि अगाडि बढ्नुभयो भने गाउँको कुनै पनि कामहरू फत्ते हुन्छ भनेर मलाई लाग्छ है। र सबैलाई मेरो यो छोटो धन्यवादको दुई शब्द म राख्न चाहन्छु। र विशेष 26 तारिकको दिन जुन चाहिँ जितेको चुनाव थियो र त्यो चुनाव प्रचार प्रसारमा हामी आउँदाखेरि तपाईँहरूलाई हामीले बाचा गरेको थियौँ, तपाईँहरूले पनि भन्नुभएको थियो चुनाव जितेपछि तपाईँहरू आउनुहुन्छ कि त यस ठाउँमा भनेर तपाईँहरूले पनि भन्नुभएको थियो। र तपाईँहरूलाई हामीले त्यति बेला हामी अवश्य आउनेछौँ भनेर तपाईँहरूलाई हामीले वचन दिएको थियौँ। र त्यही अनुरूप आज हामी तपाईँहरूसँग यहाँ धन्यवाद दिनको निम्ति 43 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको सम्पूर्ण टोली नै तपाईँहरू समक्ष हामी आइसकेका छौँ। र विशेष गरेर तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई तपाईँहरूले जुन विश्वास आशा भरोसा गरेर तपाईँहरूले 26 तारिकको दिन मतदान तपाईँहरूले दिनुभयो है, र तपाईँहरूलाई हामी सम्पूर्ण पार्टीको पक्षबाट अनि मेरो पक्षबाट पनि तपाईँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यसै ठाउँका प्यारेन्ट्स बडीका सभापति सचिव, नारी शक्तिका सभापति सचिव, युवा शक्तिका सभापति सचिव लगायत सम्पूर्ण तपाईँहरू समितिलाई नै फेरि पनि हामी पार्टीको पक्षबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र अब हिजोको दिनमा के भयो कसो भयो त्यसलाई अब हामीले बिर्सिएर अब भोलिदेखि हामीले यस ठाउँको निम्ति, यस ठाउँको समस्याको निम्ति अब कसरी काम गर्नुपर्ने भन्ने विषयमा अब हामी लाग्नुपर्नेछ। र तपाईँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि जुन चाहिँ आशा भरोसा गरेर हामीलाई एकदमै भारी मतले तपाईँहरूले मत खसालेर तपाईँहरूले विजय गराउनु भएको छ। र तपाईँहरूको यो जुन तपाईँहरूले हामीलाई एउटा ऋण लगाउनु भएको छ, यो ऋण हामी तपाईँहरूलाई हाम्रो कार्यकालमै हामी चुकाउनेछौँ, तपाईँहरूलाई ऋण तिर्नेछौँ भन्ने तपाईँहरूलाई म भन्न पनि चाहन्छु। र जति पनि तपाईँहरूले हामीलाई भोट दिनुभयो तपाईँहरूलाई त हामी पार्टीको पक्षबाट, हाम्रो पक्षबाट धेरै धेरै धन्यवाद दिन्छौँ है। र कतिले भोट लगाएन उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। उहाँहरूलाई हामी तपाईँहरूले दिनु भएन, तपाईँहरू एकदम विपक्षको भन्ने हामी उहाँहरूलाई भन्न चाहँदैनौँ र उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। र अस्ति पनि मैले तपाईँहरूलाई भनेकै थिएँ, कुनै पनि यहाँ एउटा ढुङ्गा पल्टाउनु पर्छ, एउटा काँटी ठोक्नुपर्छ भने पनि यहाँको समष्टि समिति, यहाँको शाखा समितिले, नारी शक्तिले, युवा शक्तिले सिफारिस गरेर समष्टि समितिलाई बुझाएको हुनुपर्छ। अनि समष्टि समितिले हामीलाई त्यो एप्लिकेसनहरू ल्यायो भने त्यसलाई हामी मान्यता दिन्छौँ भनेर तपाईँहरूलाई हामी अगुवाई भनिसकेका छौँ र आशा छ तपाईँहरूले त्यही तरिकाले काम गरिदिनुहोस्। तपाईँहरूको यस ठाउँको समस्याहरूको समाधानको निम्ति नै हामी चुनावमा निस्केको थियौँ र हाम्रो एउटा ठुलो कुरो के भएको छ भन्दाखेरि चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नै जिटिए बोर्ड गठन गर्ने भएको कारणले गर्दाखेरि कुनै पनि यहाँको समस्याको समाधानको निम्ति हामी पार्टी पक्ष पछि हट्ने छैनौँ भन्दै मेरो यो छोटो भनाइलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
गरेर सबैलाई समेटेर जित्नु सफल बनाएको
ल आशिषलाई ताली मार्थ्यो है मजाले। बरुवा सबै हालिदिनु।
आउनु नि एउटा आउनु त भाइ भाइ
ए मेरो
भाइ।
त्यहाँ दिपक दिदीलाई
हामी छोटो छोटो कार्यक्रम।
बाटै अप्ठ्यारो नि है।
उभिएर गर त।
पुरै त हल्लिँदैछ हौ बाटै है।
बाटै जङ्गलको बाटो यस्तै।
नमस्कार, विभिन्न कार्यक्रमको सङ्गालो लिइरहेको नमस्ते गोरुबथान च्यानल भने अहिले 43 नम्बर समष्टि हामी यो मालचारमा आइपुगेका छौँ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले 43 नम्बर समष्टिमा उम्मेदवारको रूपमा रतन थापालाई मैदानमा खडा गरेपछि 9711 भोट पाएर विजय बनेका रतन थापाले उहाँले प्रत्येक शाखा प्रशाखामा जाँदा नै उहाँले वचन दिनुभएको थियो कि यसपालि भने तपाईँहरूलाई म जितेपछि धन्यवाद दिनेको निम्ति प्रत्येक तपाईँहरूको ठाउँमा शाखा प्रशाखामा आउनेछु भनेर उहाँले वचन दिएपछि आज यसभन्दा अगाडि बुढी खोलामा एउटा धन्यवाद कार्यक्रम सकेपछि यो मालचारमा आएको छ र हिजोदेखि यो सुरु गरेको यो कार्यक्रम आज आले ग्राम पञ्चायत अन्तर्गत यो मालचारमा छ। यसभन्दा अगाडि मैले भन्दै थिएँ बुढी खोलामा उहाँलाई स्वागत जनाएको छन् र यसरी उहाँले धन्यवाद दिएका छन् र यसरी आज उहाँसँग हुनुहुन्छ 43 नम्बर समष्टि जोन 1 का अध्यक्ष सूर्यमणि राई, त्यसरी नै उपसभापति ओमप्रकाश कार्की, उपसभापति कुमार थापा, रविन प्रधान र यसरी निर्वाचित सभासद रतन थापा, 43 नम्बर समष्टि जोन 1 का महासचिव काशीराम प्रधान, युवा शक्तिका सभापति दीपक कार्की, कोषाध्यक्ष समष्टिका बब्लु मोहन राणा, त्यसरी नै डिबी सार्की, यसरी नै हामी समक्ष हुनुहुन्छ साङ्गठनिक सचिव असीम राई। यसरी यो मालचारमा आइपुगेका छन्। पार्टीका विभिन्न पदाधिकारी यस ठाउँमा उपस्थित भइसकेका छन् र उहाँहरूलाई पनि यसरी यो मालचारको तर्फबाट धन्यवाद दिँदै उहाँलाई स्वागत जनाइरहेको छ। यो मालचारको यो प्राथमिक पाठशालाको यो खेल मैदान छ र यो माथिल्लोपट्टिको एउटा मन्दिर छ। यो मन्दिरमा एमएलए रुदेन सादा लेप्चाले पनि डोनेसन दिएपछि यो मन्दिर यसरी यो बनिसकेको तपाईँहरूलाई मैले यो देखाइरहेको छु र यसरी यो कार्यक्रम यहाँ शुभारम्भ भइसकेको छ र अब को कार्यक्रम पनि तपाईँहरूलाई हामी च्यानल मार्फत प्रसारण गर्नेछौँ।
पहाडलाई नै साथमा लिएको छ र आज हाम्रो क्षेत्र मालचार बुथबाट पनि हामीले हाम्रो नयाँ सोच नयाँ विचारका उम्मेद्वार श्रीमान रतन थापालाई तपाई हामीले भोट दिएर हाम्रो क्षेत्रबाट पनि जिताएको छौँ।
यस ठाउँका मोहन कुमार सुब्बा जो 43 नम्बर समष्टिका साङ्गठनिक सचिव हुनुहुन्छ, यसरी आफ्नो विचार राखिरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु।
यो जित रतन थापाको होइन, यो जित तपाईँहरूको सोचको विकास वृद्धिले, तपाईँहरूको डेभलप, यो जितले गर्दा आज हाम्रो दाजुलाई हाम्रो ठाउँमा पनि हामीले देखा पारेको छौँ, होइन, हामीले स्वागत गर्न पाएको छौँ। यो सोच, यो विचार पहाडमा परिवर्तन हुँदैछ, नयाँ सोच र नयाँ विचारमा परिवर्तन हुँदैछ। त्यसलाई गर्दा, यसले गर्दा म भन्न के चाहन्छु भने तपाईँहरूको विचार, तपाईँहरूको सोचले परिवर्तन ल्याउँदैछ र बुझ्नेछ, पहाडवासीले बुझ्नेछ कि नयाँ सोच नयाँ विचार के हो भनेर। र आज म गौरव गर्छु तपाईँहरूले नै, तपाईँहरूको सोचले नै आज हाम्रो बुथ जिताउनमा सक्षम बनेको छौँ। विशेष गरी म बुथ प्रेसिडेन्ट श्रीमान बुधराज राईलाई पनि धन्यवाद दिन्छु। यसै गरी हाम्रा टिमका सम्पूर्ण सदस्यहरूलाई र विशेष विशेष हामीभन्दा तपाईँहरूको विचार सोच उच्च भएर नै आज हामीले यस बुथलाई पनि जिताउनमा सफल बनेका छौँ। र मेरो यही
यसरी यो समष्टिको पक्षबाट र निर्वाचित सभासद रतन थापाको पक्षबाट धन्यवाद दिने कार्यक्रम सम्पन्न भइरहेको छ र यसरी धन्यवाद दिने कार्यक्रममा 43 नम्बर समष्टि जोन 1 का युवा शक्तिका उपाध्यक्ष अरुण राई, महासचिव शिशिर प्रधान पनि यसरी यहाँ हुनुहुन्छ र यसरी यो उहाँलाई मैले उपस्थित म तपाईँहरूलाई यो च्यानलमा त यसरी प्रसारण गरिरहेको छु र यस ठाउँमा फेरि निर्वाचित सभासद रतन थापाले आफ्नो विचार राखिरहेको तपाईँहरूलाई म च्यानलमा प्रसारण गरिरहेको
र आज हामी यो चुनाव थियो है, र त्यो चुनावमा तपाईँहरूले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टीलाई माया गरेर तपाईँहरूले जुन आफ्नो बहुमूल्य भोट दिनुभएको थियो र तपाईँहरूको बहुमूल्य भोटले हामी 43 नम्बर समष्टि क्षेत्रमा राम्रो पर्सेन्टेज दिएर हामी जित हासिल गर्न सकेका छौँ। र सबैलाई तपाईँहरूले आफ्नो मतदान दिनुभएको सबै मतदाताहरूलाई हामी पार्टीको पक्षबाट अनि मेरो आन्तरिक हृदयबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। अनि कसैले दिएनन् पनि होला र उहाँहरूलाई पनि हामी पार्टीको पक्षबाट धन्यवाद दिन चाहन्छौँ। र आउँदो दिनहरूमा तपाईँहरूको यस ठाउँको, यस गाउँको विविध समस्याहरूलाई साकार बनाउनको निम्ति तपाईँ हामी आगामी दिनहरूमा जोखाजोख गरेर सरसल्लाह गरेर यहाँका शाखा समिति।
बाट
अहिले पनि हामी स्पेसल फरेस्ट बस्तीमा आइपुगेको छौँ र यहाँ
हाम्रो इलेक्सन अगाडि है तपाईँहरूलाई हाम्रो पार्टीलाई विजय गराइदिनको निम्ति भोट हालिदिनुहोस् भनेर हामीले आग्रह गरेको थियौँ र सोही आग्रह अनुसार तपाईँहरूले भोट हालेर हाम्रो पार्टीलाई, हाम्रो प्रार्थीलाई जिताइदिनु भएकोमा र हामी पार्टीको पक्षबाट अनि प्रार्थीको पक्षबाट तपाईँहरूलाई धन्यवाद दिनको निम्ति आएका छौँ र विशेष आजको धन्यवाद ज्ञापन कार्यक्रम हाम्रो प्रार्थी अनि हाम्रो पार्टीको पक्षबाट दिने भएका छौँ।
निर्वाचित सभासद रतन थापालाई यसरी स्वागत जनाइसकेपछि अन्य पार्टीका पदाधिकारीहरूलाई पनि यसरी यो स्वागत जनाइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत यसरी प्रसारण गरिरहेको छु। र यहाँ यसरी यो प्रार्थी अथवा निर्वाचित सभासद रतन थापा यसरी यहाँ धन्यवाद दिनको निम्ति यस ठाउँमा आइपुगेको छ र तपाईँहरूलाई मैले यो यसरी च्यानल मार्फत यो प्रसारण गरिरहेको छु।
र विशेष म आजको यो कार्यक्रमलाई विलम्ब नगरेर म सोझै हाम्रो विजय प्रार्थी हाम्रो भाई रतन थापालाई यहाँ उपस्थित हाम्रो स्पेसलका जति पनि जनता जनार्दन छन् उहाँहरूलाई आफ्नो दुई शब्द राखेर धन्यवाद दिने म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण स्पेसल वनबस्तीका मेरा अङ्कलहरू अनि दाजुभाइ दिदीबहिनीहरू, साथै हामी आज धन्यवाद दिने क्रममा यो दोस्रो दिन हामी अहिले हामी यस घडी स्पेसल फरेस्ट बस्तीमा आइसकेका छौँ। र विशेष तपाईँहरूलाई म बेसी समय लिन चाहन्न र यो एउटा तपाईँहरूसँग भेटघाट मात्रै हो। विगतको दिनमा हामीले यही ठाउँमा आएर तपाईँहरूलाई हामीले भोट सकिसकेपछि, विजय हासिल गरिसकेपछि तपाईँहरूसँग फेरि आएर हामी धन्यवाद दिने कामहरू गर्नेछौँ र तपाईँहरूसँग फेरि आएर केही कुराहरू, केही यहाँको जनता जनार्दनहरूसँग, बुद्धिजीवीहरूसँग हामी आएर भेटघाट गर्नेछौँ भनेर हजुरहरूलाई हामीले बाचा गरेको थियौँ। र तपाईँहरूले पनि जितेर गइसकेपछि तपाईँहरू एकताल हाम्रो ठाउँमा आइदिनुपर्छ भन्ने जुन कुरोहरू तपाईँहरूले राख्नुभएको थियो त्यही अनुरूप आज हामी यहाँ आइसकेका छौँ। र विशेष गरेर तपाईँहरूले यहाँका पार्टीका नेतृत्वहरूले, पार्टीका प्रतिनिधिहरू, शाखा समितिका सभापति सचिव लगायत सम्पूर्ण प्रतिनिधि, नारी शक्ति, युवा शक्ति सबैले तपाईँहरूले तनमन लगाएर योपालिको चुनावमा तपाईँहरूले चुनाव प्रचारहरू तपाईँले गरिदिनु भयो। साथसाथै तपाईँहरूले आफ्नो बुथलाई भारी मतले तपाईँहरूको मतदान गरेर विजय पनि गराइदिनु भएको छ। र हामी 43 नम्बर समष्टि पार्टीको पक्षबाट अनि म एउटा विजेता उम्मेदवार भएको नाताले मेरो पक्षबाट पनि हजुरहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले जुन एउटा
आउनु नि, आउनु नि, आउनु ल, आउनु।
यसरी नारी शक्तिका पार्टीका पदाधिकारीहरूलाई पनि यसरी समष्टिको पक्षबाट यसरी खदा लगाएर धन्यवाद दिइरहेको तपाईँहरूलाई मैले यसरी च्यानल मार्फत प्रसारण गरिरहेको छु। यसरी
समष्टिको पक्षबाट
अहिले भने हामी 43 नम्बर समष्टि जोन 1 अन्तर्गत यो भुट्टाबारी शाखामा आइपुगेका छौँ र यहाँ धन्यवाद कार्यक्रममा 43 नम्बर समष्टि जोन 1 का साङ्गठनिक सचिव असीम रामले आफ्नो विचार यसरी राखिरहेका छन् र यहाँ
धन्यवाद टक्राउन चाहन्छौँ। गत 25 जुलाई 2022 मा जिटिए इलेक्सन जुन चाहिँ भएको थियो यसमा विजय, भारी मतले विजय तपाईँहरूको सहयोगद्वारा आज हाम्रो प्रार्थीले प्राप्त गर्नुभएको छ र त्यसै सिलसिलामा आज धन्यवाद ज्ञापनको कार्यक्रम तपाईँहरू जति पनि मत प्रदान गर्नुभएको छ र विजय बनाउनु भएको छ, तपाईँहरूलाई धन्यवादको कार्यक्रम दिँदै दिँदै आज हामी यहाँनिर आइपुगेका छौँ।
निर्वाचित सभासद रतन थापालाई यस शाखाबाट बधाई दिँदै खदा लागेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु र यो यहाँ आजको धन्यवाद कार्यक्रम यसरी यहाँ सुरु भइरहेको छ। यो धन्यवाद कार्यक्रममा यसरी यो भुट्टाबारी शाखाका
बस्नुहोस् र हामी समक्ष धेरै कार्यक्रम छैन, तपाईँहरूले उहाँलाई पनि स्वागत जनाइदिनु भयो है, त्यसको लागि हामी धन्यवाद टक्राउन चाहन्छौँ।
यसरी भेला भएका छन् र यहाँ यसरी यहाँ मैले तपाईँहरूलाई भन्दै थिएँ,
र स्कुल पक्षबाट यहाँ सर हुनुहुन्छ है, उहाँले हेडमास्टर हुनुहुन्छ, उहाँले हाम्रो
यहाँ ललित सर हुनुहुन्छ, उहाँले पनि यो भुट्टाबारी प्राथमिक पाठशालाका यसरी यहाँ खदा लगाएर स्वागत जनाइ बधाई दिइरहेका तपाईँहरूलाई म च्यानल।
विजय बनेका प्रार्थी श्रीमान रतन थापाज्यूलाई पदार्पण गरी स्वागत जनाउनु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र म सोझै अब अरू कुरा केही नभनिकन यस पक्षमा, आजको कार्यक्रम पक्षमा दुई शब्द आफ्नो विचार राखिदिनु हुन भनी श्रद्धेय सर प्रकाश विप्लवज्यूलाई म आग्रह गर्दछु।
भोट क्यान्डलमा दिएर हाम्रो घर आँगन र हाम्रो समाज उज्यालो बनाइदिनु भएकोमा सम्पूर्ण मतदातालाई पार्टीको पक्षबाट आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ। हुन त हामीले पहिले पनि भनेका थियौँ, इलेक्सन अगाडि पनि हामी जित्छौँ नै, तथापि त्यो एउटा औपचारिकता पुरा गर्नु सँगसँगै एउटा घरेलु धन्यवाद ज्ञापनको कार्यक्रममा सबै जग्गा घुम्दै घुम्दै आज तपाईँहरूको जग्गामा आएका छौँ। यो चुनाव जित्नुपछि अबको दिनमा थुप्रै चुनौतीहरू छ हाम्रो अगाडि, थुप्रै समस्याहरू छ। समस्या भएर नै तपाईँ र हामी सङ्गठित भयौँ। सङ्गठित भएर एउटा प्रार्थीलाई, सोचेको प्रार्थीलाई हामी भन्दै थियौँ लोकप्रिय जनप्रिय प्रार्थीलाई आज यो जग्गामा पुर्याएका छौँ। अब यसपछि तपाईँ र हाम्रो सरसल्लाहले, तपाईँ र मेरो सुझावले आगत दिनमा कुन कुन कुरोलाई हामीले पहिले प्राइमेरी प्राथमिकता दिनुपर्ने, हामीमा थुप्रै समस्या छ जुन कुरो जिटिएले समाधान गर्नु नसक्ला, जिटिएको माध्यमबाट समाधान हुने कुराहरू हामी प्रार्थीको अगाडि राख्छौँ, तपाईँहरूले पनि राख्नुहुनेछ र केही समय लाग्नु पनि सक्छ। यो बोर्ड गठन हुनु टाइम लाग्छ। बोर्ड गठन भइसकेपछि थुप्रै यस्तो समस्याहरू तपाईँ र हामी माझ छ र ती समस्याहरूलाई समाधान गर्नुको निम्ति फेरि भोलिको दिनमा आवश्यकता परेको खण्डमा तपाईँहरूले हामीलाई पूर्ण सहयोग गर्नुहुन्छ भन्ने हामीले मनभित्रैबाट आशा राखेका छौँ। साथै हाम्रो निकटतम प्रतिद्वन्द्वीहरूलाई लज्जास्पद प्रकारले तपाईँहरूले पराजय गर्नुमा सहायता गर्नुभयो हामीलाई, त्यसको निम्ति पार्टीको पक्षबाट फेरि पनि हामी आजीवन आभार भएको तपाईँहरूलाई व्यक्त गर्छु। यति भन्दै मेरो सानो धन्यवाद समाप्त गर्छु। धन्यवाद।
योभन्दा अगाडि पनि धेरैवटा प्रार्थीहरूलाई हामीले आफ्नो बहुमूल्य मतहरू खसालेर विजय बनाएका थियौँ, तर यो एउटा ऐतिहासिक कुरा हो। आज हामी अनुभव गर्न पाइरहेका छौँ कि यस बाहेक क्यान्डिडेटलाई हामीले पराजय विजय बनाएका छौँ। उहाँले प्रत्येक गाउँ गाउँ शाखा शाखा गएर व्यक्तिगत रूपमा पनि धन्यवाद ज्ञापनको कार्यक्रम गरिरहनु भएको छ। यहाँबाट हामीले स्पष्ट बुझ्न सक्छौँ कि हाम्रो प्रार्थीको जुन कार्यशैली छ त्यो एकदमै स्पष्ट छ र एकदमै निष्कलङ्क छ र उहाँको सोच विचारलाई हामीले कदर गर्नै पर्ने हुन्छ। यो एउटा ऐतिहासिक क्षण हो, ऐतिहासिक कुरा हो। यो कुरालाई पनि हामीले बुझौँ। र अब म धेरै भन्न चाहदिनँ र अब सोझै तपाईँहरूलाई धन्यवादको निम्ति दुई शब्द धन्यवाद दुई शब्द प्रदान गरिदिनु हुन भनी म हाम्रो श्रद्धेय रतन थापाज्यूलाई आग्रह गर्दछु।
र धन्यवाद दिने क्रममा अहिले हामी मुठाबारीमा आइसकेका छौँ है। र सम्पूर्ण आजका तपाईँहरू यस कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्ण गाउँलेवर्गलाई मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि हामी सम्पूर्ण पार्टीका एउटा टोली नै हामी तपाईँहरू समक्षमा आइसकेका छौँ र पार्टीका हाम्रो आफ्नो आफ्नो अहदामा बस्नुहुने हाम्रो प्रतिनिधिहरूलाई पनि मेरो धन्यवादको जुन शब्द छ त्यसमा म राख्न चाहन्छु। र विशेष तपाईँहरूले 26 तारिकको दिन आफ्नो तपाईँहरूले जुन चाहिँ मतदान हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी अनि उम्मेदवार म आफै है र हाम्रो पक्षमा तपाईँहरूले जुन मतदान गरिदिनु भएको छ तपाईँहरूलाई हामी पार्टीको पक्षबाट अनि म एउटा विजेता उम्मेदवार भएको नाताले मेरो पक्षबाट पनि सम्पूर्ण यस भेगका मतदाताहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर यहाँका शाखा समिति, नारी शक्ति, युवा शक्ति तपाईँहरूले तनमन दिएर तपाईँहरूले जुन चाहिँ प्रचार प्रसारमा लाग्नुभयो, घर दैलो अभियानमा तपाईँहरू लागेर यस क्षेत्रको लागि है आउँदो दिनहरूमा केही गरौँ, गाउँमा केही एउटा विकासमूलक कार्यहरू गरौँ भन्ने सोच लिएर तपाईँहरूले जुन चाहिँ प्रचार प्रसारमा लागेर तपाईँहरूले यस ठाउँको, यस गाउँको, यस बुथको जति पनि मतदाताहरू हुन्छ उहाँहरूलाई मतदान गर्नको निम्ति हाम्रो पक्षमा तपाईँहरूले जुन सहयोग पुर्याउनु भएको छ र तपाईँहरूलाई पनि हाम्रो पक्षबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र आज हाम्रो खालि तपाईँहरूसँग धन्यवादको कार्यक्रम मात्रै भएको कारणले विषयहरूलाई के के समस्यालाई समाधान गर्नुपर्छ यो विषयमा तपाईँहरूले सर्वसर्जना गरेर एउटा एप्लिकेसनहरू बनाउनुहोस् र तपाईँहरूले सिफारिस गरेर समष्टि कमिटीलाई दिनुहोस् र समष्टि कमिटी हामी मिलेर तपाईँहरूको कुन चाहिँ कुरालाई हामीले प्राथमिकता दिएर काम गर्नुपर्ने विषयमा हामी छलफल गर्छौँ र तपाईँहरूलाई, तपाईँहरूको यहाँको कमिटीहरूलाई।
यसरी यहाँ।
धन्यवादको कार्यक्रममा यहाँ यस शाखाका पदाधिकारीहरूलाई समष्टि समितिको तर्फबाट यसरी खदा लगाएर उहाँलाई धन्यवाद गरिरहेका छन्। यो तपाईँहरूलाई हामीले यो नमस्ते गोरुबथान च्यानलमा यसरी प्रसारण गरिरहेका छौँ र यहाँ पार्टीका पदाधिकारीहरूले प्रत्येक ठाउँमा नै गएर एउटा यो धन्यवाद दिने कार्यक्रम लगातार रूपमा 5-6 दिन गर्ने, किनभने गोरुबथान खण्ड 43 नम्बर समष्टि जोन 1 अनि जोन 2 एकदमै ठुलो छ। नारी शक्ति, युवा शक्ति पार्टीका पदाधिकारीहरू यसरी समष्टि समितिकाहरू अघि बढेर आएर यसरी यो जित हासिल गरेपछि प्रत्येक ठाउँमा नै आएर धन्यवाद दिन्छु भन्ने जुन रतन थापाको सोचलाई यसरी यो अघि बढाएर गोरुबथानमा एउटा नयाँ आयाम सुरु गरेको छ र यसरी यो धन्यवादको कार्यक्रममा यसरी खदा लगाएर धन्यवाद दिइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु। यसरी अहिले भने हामी लोअर आहाले टूमा आइपुगेका छौँ र यो उहाँले एउटा निर्वाचित सभासद 43 नम्बर समष्टिका रतन थापालाई खदा लगाएर यहाँ बधाई दिइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु र यहाँ उहाँले एउटा सम्वर्धना पत्र, बधाई पत्र पनि यसरी लिएको रहेछ र
बधाई पत्र
यो बधाई पत्र पनि पढेर यहाँ
भारतीय गोर्खा प्रजातन्त्र युवा शक्ति आहाले 2 लोअर बेल्ट शाखा, 43 नम्बर समष्टि 1 गोरुबथान, जिल्ला कालिम्पोङ, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन।
यो
बधाई पत्र सेवामा सम्मानीय सभासद श्रीमान रतन थापाज्यू, 43 नम्बर समष्टि गोरुबथान, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन महाशय, सर्वप्रथम हजुरलाई हामी समस्त आले 2 लोअर बेल्टका जनसाधारण एवं युवा युवतीको पक्षबाट सादर प्रणाम टक्राउँदछु।
सम्वर्धना पत्र, बधाई पत्र तापराज आलम सिद्दिकी हैदर अलीले पढेर यसरी सुनाइरहेको तपाईँहरूलाई मैले च्यानल मार्फत प्रसारण गरिरहेको छु।
यसरी नै जनहितार्थ एवं क्षेत्र उन्नतिको सोच राखेर गोर्खाल्यान्ड ल्याउन सफल भएका छ। साथै हाम्रो गाउँले जनसाधारणले पनि उक्त बहुमतमा सहभागिता तुल्याउनु पाएको खण्डमा हामी अत्यन्त हर्षित छौँ। अन्त यसरी
यसरी लोअर आहाले टुका युवा शक्ति, नारी शक्ति र यहाँ समष्टिबाट आएका पार्टीका पदाधिकारीहरूले यहाँ नारी शक्तिहरूलाई यसरी यो खदा लगाएर धन्यवाद दिइरहेको तपाईँहरूलाई मैले च्यानलमा यसरी यो प्रसारण गरिरहेको छु। यो लोअर आहाले टू तपाईँहरूलाई यो किनभने आहाले ठुलो छ, 1 अनि 2 यो, तर लोअर आहाले टूमा यो एउटा धन्यवाद कार्यक्रम यसरी सम्पन्न भइरहेको तपाईँहरूलाई मैले यो नमस्ते गोरुबथान च्यानल मार्फत प्रसारण गरिरहेको छु।
चाहन्छु र धन्यवाद दिने क्रममा
चक्लेट चाहिँ कति किनेको छ हौ?
किनेको थिएँ आज एक बोरा, एक बोरा किनेको थिएँ।
होलसेलमा सस्तो पर्छ, तर बिग्रेको पनि लाउँछ र भन्दा मराहरू।
युवा समिति यहाँ गठन भएको छैन रहेछ र युवा समिति नभए पनि युवाहरूले जुन चाहिँ भूमिका निभाउनु भएको छ र उहाँ चाहन्छु यसरी नै हाम्रो नारी शक्तिहरूले पनि है आफ्नो तन मन लगाएर यसपालिको चुनाव।